बोलाउनु भयो। उहाँले के भन्नुभयो भने सम्बोधन गरिदिनु पर्यो युवाहरूलाई। हुन त धेरै युवाहरू देखिरहेको छु र मलाई खुसी पनि लाग्यो, किनभने हामीलाई आरोप के लागेको छ भने यो सब बुढाहरूको पार्टी हो भनेर। र भविष्य तपाईँहरूको हो, हामी त बुढा भइसक्यौँ, कुन दिन माथि जान्छौँ। त्यसैले तपाईँहरूलाई तयारीका साथ हामीले तपाईँहरूलाई तयार पार्नुपर्छ। नेपाली कङ्ग्रेस भनेको के हो पहिले त्यो राम्ररी बुझ्नु पर्यो। हेर्नुहोस्, अरूलाई कुरूप देखेर आफू सुन्दर हुँदैन, आफूलाई नै सुन्दर पार्नु पर्यो। त्यही अनुसार नेपाली कङ्ग्रेस अत्यन्त सुन्दर पार्टी हो, यसको इतिहास सुन्दर छ। 70 वर्षदेखि मलाई त छक्क लाग्छ कि यत्रो सङ्घर्ष बीपी कोइरालाले, उहाँका पिताजी कृष्णप्रसाद कोइरालाले सुरु गर्नुभएको कत्रो सङ्घर्ष, जीवनभर सङ्घर्ष गर्नुभयो। के को लागि भनेको हाम्रो अधिकार दिनको लागि, अधिकारबाट वञ्चित नहुनको लागि, स्वतन्त्र पार्नको लागि, नेपाललाई परिचय दिनको लागि, राष्ट्रिय मञ्चमा कि नेपाल पनि एउटा देश हो भनेर। तपाईँहरूलाई म स्मरण गराउन चाहन्छु, पहिलो नेपाल यस्तो राष्ट्र हो जसलाई इजरायलले पहिलो एसियन कन्ट्री हो जसलाई रेकग्नाइज गर्यो इजरायललाई, बीपी कोइरालाले। किनभने उहाँले उनीहरूको सङ्घर्ष बुझ्नु भएको थियो। यहुदीहरूलाई जुन दमन गराएको थिए सेकेन्ड वर्ल्ड वारमा, यहुदीहरूमाथि यत्रो अत्याचार भएको थियो, त्यो उहाँले पीडा बुझ्नु भएको थियो। हो, त्यस्तै गरी धेरै ऐतिहासिक कामहरू नेपाली कङ्ग्रेसले गरेका छन्। त्यसैले मैले अघि भने नि, अरूलाई कुरूप हेरेर आफू सुन्दर हुँदैन। हामी गगन थापालाई किन गाली गर्छौँ? गाली गर्नै पर्दैन, होइन र? गाली गरे भने झन् उसलाई महत्त्व दिएको हुन्छ। त्यसैले किन तपाईँहरू गाली गर्नुहुन्छ? केही भन्दै नभन्नुहोस्, त्यो नै सबभन्दा ठुलो अपमान हो। अब अरू के भनौँ, हेर्नुहोस्, मैले आफ्नो जीवनमा आज मलाई अत्यन्त अप्ठ्यारो ठाउँमा उभाइदिनु भएको छ नेताहरूले, संयोजक बनाएर। म एक्लो मान्छे हो, तर म के चाहन्छु भने सबै समावेश गरेर, त्यसैले पार्टीलाई एक गर्ने मेरो प्राथमिकता हो। यो हाम्रो अधिवेशन पनि, के अरे सम्मेलन पनि सफल पार्नलाई मलाई तपाईँहरूको सहयोग चाहिन्छ। म एक्लोले केही गर्न सक्दिनँ, तर तपाईँहरूको सहयोग भन्ने भने हातमा हात मिलायो भने धेरै बलियो हुन्छ र म त्यही अपेक्षा पनि गर्दछु। र अन्तमा अब धेरै कुरा नगरौँ, बाहिर पनि जानु छ। अन्तमा मलाई के भन्न एउटा कुरा मन छ भने, जसरी सङ्घर्षपूर्ण जीवनबाट मान्छे निख्रिएर आउँछ, नेपाली कङ्ग्रेस त्यसै सङ्घर्षपूर्ण जीवनबाट बितेको हो, निख्रिएर आएको छ र भोलिको भविष्य नेपाली कङ्ग्रेसमा छ। र आजको युवाहरूले यो पुष्टि गर्छ कि भोलिको नेपाली कङ्ग्रेस बलियो हुन्छ भनेर। यति भन्दै बिदा पनि हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। आजको प्रमुख।
कहिले पनि कुनै पार्टीका सभापतिहरूलाई, पार्टीका कार्यालयहरूलाई यसरी तोडफोड, आगलागी, लुटपाट, साङ्घातिक हमला गरिएको छैन। सङ्घर्ष त अनेकौँ भए नेपालमा। स्वयं नेपाली काङ्ग्रेसको सबभन्दा लामो सङ्घर्षको इतिहास छ, धेरै लामो सङ्घर्षको इतिहास छ नेपाली काङ्ग्रेसको। तर हामीले गरेको सङ्घर्षकै कार्यकाल जस्तो दिन दहाडै यस प्रकारको लुटपाट, तोडफोड, आगलागी, साङ्घातिक हमला न देशका विरुद्ध भएको देखियो, न आफ्नै पार्टीका नेता साथीहरूको विरुद्धमा भएको देखियो। धेरै मानिसहरू पक्राउ परे पञ्चायतकालमा, राणाकालमा, जेल परे, फाँसीको सजाय पनि भयो, फाँसी पनि पाए। तर यस्तो आततायी घटना नेपालले बिहोरेको थिएन। त्यो घटनाको रापताप नहुँदै, ननिप्दै, नसेलाउँदै नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन भयो र नेपाली काङ्ग्रेस पार्टीलाई विशेष महाधिवेशन बनाएको कार्य समितिलाई निर्वाचन आयोगले मान्यता दियो। यो मैले धेरै व्याख्या गर्न चाहन्न यहाँ। नेपाली काङ्ग्रेसको विधान विपरीत छ, प्रचलित निर्वाचन सम्बन्धी सारा कानुनको विपरीत छ, संविधानको विपरीत छ। सामान्य कुरा, निर्वाचन आयोगमा विशेष महाधिवेशनका साथीहरू जानुभयो, हामीलाई पार्टी बुझाइदियो भने बुझाइदियो पार्टी निर्वाचन आयोगले। यो त कस्तो भयो भने अदालतमा एउटा मुद्दा लिएर गयो, अहिले फैसला गरेर है न्यायाधीशभन्दा फैसला गरेर कसैको घर बुझाइदिए जस्तो, प्रत्युत्तर पनि लिनै नपर्ने, प्रतिवादीको कुरा पनि सुन्नै नपर्ने, फल्ना घर मेरो हो भनेर दाबी लिएर अदालतमा प्रवेश गर्यो। प्रवेश गर्नासाथ प्रतिवादीको कुरा पनि सुन्नै नपर्ने, बोलाउनै नपर्ने, त्यो घर तेरो भइहाल्यो भनेर भनिदिए जस्तो। त्यो कुरालाई सर्वोच्च अदालतको डिभिजन बेन्चले मान्यता दिएको थियो। अहिले फुल बेन्चका न्यायाधीशहरूले यो गलत भएको छ, निर्वाचन आयोगको निर्णय बदर नहुने गरी गरेको निर्णय गलत छ र यसमा पुनरावलोकन गर्ने भनेको सुरुदेखि फेरि पुनः सुनवाई सर्वोच्चमा हुने भन्ने निर्णय भएको छ। नेपालमा संविधान छ, कानुन छ, कानुनी प्रक्रियाको मर्यादा छ भने निर्वाचन आयोगको निर्णय बदर हुन्छ। बदर भएपछि के हुन्छ? 14 महाधिवेशन कार्य समिति शेरबहादुरजीले सभापतित्वमा कार्य समिति पुनः रिभाइभ हुन्छ। मैले बुझेको त्यति हो। म एउटा कुरा मात्रै भन्न चाहन्छु यो विषयमा। निर्वाचन आयोगका 5 जनाको हुन्छ, त्यस बेला 3 जना हुनुहुन्थ्यो। 3 जना मध्ये 2 जनाले बहुमतबाट यो निर्णय गरिदिनु भएको हो। एकजनाले गलत हुन्छ है, यो निर्णय गलत हुन्छ भनेर राय बचाउनु भएको छ। ती 2 जना न्यायाधीशहरूलाई मेरो एउटा भनाइ छ, तपाईँहरू कुनै दिन न्यायाधीशको अदालतका न्यायाधीशले गर्ने फैसला त्यो ठाउँ पुग्नुभयो भने कस्तो फैसला गर्नुहुन्छ? तपाईँको घर कसैले दाबी गरेर अदालतमा गयो भने तेरो घर हो भनिदिइहाल्छ न्यायाधीशले। कस्तो तपाईँले यति पनि सोच्न सक्नु भएन। विगतमा नै पार्टीहरूमा नै विवाद छन्, हामीमा पनि थियो, अरू पार्टीमा पनि विवाद छन्, लामो सुनवाई हुन्छ, बोलाइन्छ। त्यो त कस्तो भयो भने मालपोत कार्यालयमा एउटा मानिस गयो, त्यसको नामको धनी पूर्जा मेरो नाम गरिदेऊ भनेर दल बदलसहित पुगेपछि मालपोत हाकिमले दर्ता खारेज गरेर धनी पूर्जा दिए जस्तो भयो। त्यसकारण हामी पूर्ण रूपले आशावादी छौँ, सर्वोच्च अदालतबाट अब नेपाली काङ्ग्रेसले न्याय पाउँछ, तपाईँ हामी सबैले न्याय पाउँछौँ। एउटा बुँदा। दोस्रो, नेपाली काङ्ग्रेसको प्रारम्भदेखि यहाँसम्म 3 सालमा गठन भएका पार्टीहरू 6 सालमा गएर नेपाली काङ्ग्रेस बन्यो। राष्ट्रिय नेपाली काङ्ग्रेस, नेपाल प्रजातन्त्र काङ्ग्रेस दुईटा मिलेर नेपाली काङ्ग्रेस, 7 सालको क्रान्ति भयो। त्यसपछिका अनेक चरणका हामीले सङ्घर्षहरू म त्यो समय लिएर बोल्न चाहन्न, तपाईँ हामीलाई सबलाई थाहा छ। कुनै पनि सङ्घर्षको कालखण्डमा कुनै पनि बेलामा हामीले गरेका त्यत्रा क्रान्तिहरूमा यसरी सिंहदरबारमा आक्रमण गर्ने, संसदमा आक्रमण गर्ने, राष्ट्राध्यक्षको निवासमा आक्रमण गर्ने, कार्यालयमा आक्रमण गर्ने, न्यायपालिका सर्वोच्च अदालतमा आक्रमण गर्ने, देशभर आक्रमण गर्ने यस्ता घटनाहरू कहिल्यै देखेको थियो नेपालले? कहिले पनि थिएन। त्यसको रापताप नसिद्धिँदै त्यसैको आगोको तातोमा नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा साङ्घातिक हमलाबाट अस्पतालमा भएको बेलामा चीनलाई गलहतियार निकाल्नुपर्छ भन्ने त्यस बेलाका हाम्रै महामन्त्रीज्यूले कसरी बोल्ने आँट गर्नुभयो, मैले पटक्कै बुझ्न सकेको छैन। त्यसैले आज म यहाँ के कुरा उठाउन चाहन्छु भने तपाईँहरू मार्फत अहिलेका विशेष महाधिवेशनमा आएका तमाम साथीहरूलाई, सबै पदाधिकारी सदस्य सबैलाई भन्न चाहन्छु, तपाईँहरूले पुनर्विचार गर्नुहोस्। गलत बाटोबाट पार्टी कब्जा गर्न पुग्नु भएको छ, त्यही बाटोबाट तपाईँ हिँडिराख्नुभयो भने नेपाली काङ्ग्रेस पार्टी मात्र होइन, त्यही बाटोबाट हिँडिराख्नुभयो भने नेपालको लोकतन्त्र, लोकतान्त्रिक शासन पद्धतिमा चाहिँ गम्भीर असर पर्न सक्छ। तपाईँले एकपल्ट छातीमा हात राखेर सोच्नुहोस्, 22 गतेसम्म तपाईँहरू शेरबहादुरसँग कसरी कुरा गर्दै हुनुहुन्थ्यो अनि 25 गते कुन मनस्थितिमा पुग्नुभयो तपाईँहरू, एकपल्ट राम्ररी विचार गर्नुहोस्। कहिलेकाहीँ भाषणमा गर्नुहुन्छ त्यही जेनजी मुभमेन्टकै कारण त हामीले शेरबहादुरलाई निकाल्यौँ भन्ने खालको अभिव्यक्ति कहिलेकाहीँ दिनुहुन्छ। यसमा मेरो एउटै भनाइ छ, हामीले त्यस बेला शेरबहादुरजीले दिनुभएको कार्यवाहक सभापति पूर्णबहादुर खड्का हुनुहुन्थ्यो उपसभापति, हाम्रै सल्लाहले उहाँले एउटा वक्तव्य निकाल्नुभयो। तपाईँहरूले विघटन गरेको 14औं महाधिवेशन कार्य समितिलाई तपाईँ समायोजन गर्नुहोस् र 14औं महाधिवेशनको क्रियाशील सदस्यलाई मान्यता दिनुहोस्, नवीकरणलाई निरन्तरता दिनुहोस्, अद्यावधिको नाममा नाटक गर्नु पर्दैन उहाँले भन्नुभयो। किमार्थ यो कुरा मान्न सकिँदैन भनेर उहाँहरू अडिएर बस्नुभयो। अब के गर्नुहुन्छ? अब त्यही अब पनि बैठक चलाइराखेको छ तपाईँहरूले, उहाँहरूले त्यही बाटो हो, त्यही बाटोबाट महाधिवेशन पुग्न खोज्नुभएको हो।
पुग्दै गएर पार्टीलाई विभाजन नै गर्न साँच्चै तपाईँको मन वचन कर्म लाग्नु भएकै हो भने खुलेर किन भन्नुहुन्न? हामीले त आजसम्म पार्टी एकताकै कुरा गरेका छौँ, बृहत पार्टी एकताकै कुरा गरेका छौँ। हामीलाई सर्वोच्च अदालतले ढोका खोलिदिएको छ, पार्टी एकताको बाटो खोलिदिएको छ। हामी त्यो बाटोमा निरन्तर अगाडि हिँड्छौँ। हामी संयमित ढङ्गले, धैर्यताका साथ तर उत्साहवर्धक ढङ्गले हामी देशव्यापी रूपमा हामी हिँड्छौँ, हामी हाम्रा कुरा उठाउँछौँ। किन हामीलाई हाम्रोभन्दा नेपालको माया छ, नेपाल राष्ट्रको माया छ। नेपाली काङ्ग्रेस नेपाल राष्ट्रप्रति समर्पित पार्टी हो। स्वयं काङ्ग्रेसका नेताहरू, काङ्ग्रेसका कार्यकर्ताहरू आफ्नो स्वार्थका लागि काङ्ग्रेसमा सङ्गठित भएका होइनन्। काङ्ग्रेसमा सङ्गठित भएर, काङ्ग्रेस भएर देशको सेवा गरौँ भन्ने भावनाबाट ओतप्रोत भएका कार्यकर्ताहरूको जमात हो यो, लाखौँ कार्यकर्ताहरूको जमात हो यो। षड्यन्त्र गरेर पार्टीलाई कब्जा गरेर ठुलो छाती बनाउन सकिन्न। काङ्ग्रेस सङ्कुचित छाती भएको पार्टी होइन, सारा देशलाई एकताबद्ध गर्न सक्छु भन्ने आँट भएको पार्टी हो। तराई, पहाड, हिमाल, मेची, महाकाली, सबै वर्ग, क्षेत्र, जाति, लिङ्ग, सबै धर्म, वेशभूषा, भाषा, संस्कृतिका तमाम नेपालीहरूलाई एकताबद्ध गर्न सक्ने पार्टी नेपाली काङ्ग्रेस पार्टी हो। त्यति मात्र होइन, हामीभन्दा फरक विचारधारा राख्ने पार्टीहरूलाई पनि शान्ति र लोकतन्त्रको धारमा हिँडाउनुपर्छ भनेर कन्भिन्स गर्न सक्ने, सम्झाउन सक्ने पार्टी हो नेपाली काङ्ग्रेस पार्टी। आम नेपाली जनताको भावना बमोजिम देशलाई अगाडि बढाउनुपर्छ भन्ने राष्ट्रियता, लोकतन्त्र, समाजवाद सिद्धान्त बोकेको पार्टी हो नेपाली काङ्ग्रेस पार्टी। गरिब जनताप्रति समर्पित पार्टी हो। गरिब जनताको आर्थिक जीवनलाई उठाउँछु, समृद्धिको बाटोमा हिँडाउँछु भनेर सङ्कल्प गरेको पार्टी हो नेपाली काङ्ग्रेस पार्टी। हामी आफ्ना लागि छैनौँ, हामी देशका लागि समर्पित छौँ। नेपाली काङ्ग्रेस देशका लागि समर्पित छ। आज तपाईँ विशेष महाधिवेशनका साथीहरू कसका प्रति समर्पित हुनुहुन्छ? हामीसँग त बोल्ने आँट गर्नुहुन्न, तपाईँ कोसँग छलफल गर्दै हुनुहुन्छ? देशभर छरिएका, देशभर रहेका युवाहरूसँग गएर खुला छलफल गर्न सक्नुहुन्न। तपाईँ पार्टी चलाउँदाखेरि आफ्नो अधिनायकवादी शैली लागू गर्न थाल्नु भएको छ। तपाईँले अध्यावधि गर्ने र वडा सभापतिले मानेन निकालिदिनु भयो, अर्कोलाई गरे भनिदिनुहुन्छ, एउटा क्षेत्र सभापतिले मानेन अर्कालाई दिनुभयो, निकालिदिनुहुन्छ। पार्टीमा त विधान छ, प्रक्रिया छ। तपाईँहरूले विषय महाधिवेशनबाट जति संशोधन गऱ्यौँ त्यसलाई मेटाउनु भएको त छैन होला, हामीलाई देखाउनु भएको त छैन। अनि कस्तो तरिकाले पार्टी चलाउनुहुन्छ? पार्टीको आन्तरिक लोकतन्त्रलाई पुरै समाप्त पार्ने, पार्टीको आन्तरिक प्रतिस्पर्धालाई पुरै समाप्त पार्ने बाटोमा पार्टी यहाँसम्म आयो। आन्तरिक लोकतन्त्रको अभ्यासबाट हरेक महाधिवेशनमा हाम्रो अभ्यास भएको छ, आन्तरिक प्रतिस्पर्धा भएको छ, वडादेखि केन्द्रसम्म सबै नेताहरू प्रतिस्पर्धा गर्दै ठाउँ ठाउँमा पुग्नु भएको छ। त्यो सबैलाई मेटाएर तपाईँ विशेष महाधिवेशन र सर्वसम्मत बन्नुभयो। अब फेरि त्यही बाटोमा हिँड्ने, त्यही बाटोमा हिँडेर पार्टीलाई फराकिलो बनाउन सक्नुहुन्छ, त्यही बाटोमा हिँडेर पार्टीलाई आम जनताप्रति समर्पित बनाउन सक्नुहुन्छ, सक्नुहुन्न। त्यसैले हामीहरू आज के चाहन्छौँ भने नेपाली काङ्ग्रेस पार्टीले लामो सङ्घर्ष र बलिदानबाट जुन एउटा गन्तव्य तय गरेको छ, जुन एउटा कार्यदिशा तय गरेको छ, त्यसले आजको समय सापेक्ष एउटा नयाँ बाटो निर्माण गर्नु आवश्यक छ। त्यस्तो नयाँ बाटो जसले आम नेपाली जनताको प्रगति र समृद्धिको लागि समर्पित हुन सकोस्, सबै राजनीतिक दलहरूलाई डोर्याउन सकोस्, नेपाली काङ्ग्रेसको विचारधाराले देशलाई बचाउन सकोस्, देशमा यस्तो आगलागी कहिल्यै हुन सकोस्, यस्तो मारकाट कहिले हुन सकोस्, आफ्नै पार्टीभित्र यस्तो षड्यन्त्र कहिले हुन सकोस्, त्यो बाटोमा नेपाली काङ्ग्रेस पार्टी हिँडाउने आजको हाम्रो सङ्कल्प हो। त्यसैले हामीले शशाङ्क कोइरालालाई हामीले अगाडि सारेका छौँ, हाम्रो नेता शशाङ्क कोइराला है अब भनेर। शशाङ्क कोइराला बिपीको छोरा मात्र होइन, लामो समय डाक्टरी पेसामा रहनुभयो र नेपाली काङ्ग्रेसको बच्चादेखि बालककालदेखि नेपाली काङ्ग्रेस सङ्घर्षको इतिहास बुझेको मान्छे हुनुहुन्छ, सारा देशभरिका जनतालाई बुझेको मान्छे हुनुहुन्छ, जनताको मर्म कहाँनिर छ, जनताको दुःख कहाँनिर छ बुझेको हाम्रो नेता हुनुहुन्छ। त्यसैले आज हामी सबै साथीहरू उहाँसँग गोलबन्द भएका छौँ, उहाँलाई अगाडि लिएर उहाँको साथ।
कुरा चाहिँ अब धेरै कुराहरू तपाईँहरूले सुनिसक्नु भएको छ। म धेरै समय चाहिँ लिन चाहन्न, किन भन्दाखेरि हाम्रो चाहिँ फेरि यो तयारीकै सिलसिलामा फेरि चाहिँ अर्को चाहिँ बैठक भएको हुनाले अलिक ढिला पनि भइसकेको छ। म लामो कुरा गर्नुभन्दा पनि यहाँ चाहिँ धेरै कुराहरू चाहिँ तपाईँहरूले सुनिसक्नु भएको छ र यो खास गरेर यो चाहिँ युवाहरूलाई र चाहिँ जेनजी जो जेनेरेसनकाहरूलाई यो चाहिँ जुन एउटा भनौँ न, यो अहिले चाहिँ चार्ज कस्तो छ भन्दाखेरि यी काङ्ग्रेसीहरूसँग को छ र खालि त्यही बुढै बुढाहरू त हो नि भनेर भन्छन्।
तर बुढै बुढाहरू मात्र होइन, युवाहरू पनि छ भन्ने कुरा त आजको यो कार्यक्रमले पनि त यसले चाहिँ के हो भन्दाखेरि प्रस्तुत गरिसकेको छ जस्तो भनेर लाग्यो। मेन कुरा के हो भन्दाखेरि यो नेपाली कङ्ग्रेस पार्टीभित्र यो जसरी जुन भनौँ न अब चाहिँ कस्तो भन्दाखेरि अब नेपाली कङ्ग्रेस पार्टीको चाहिँ फर्मेसनै यसको स्थापना भएको के कारणले भएको हो भन्दाखेरि विधिको शासनको लागि, यो रुल अफ लको लागि, त्यो सिस्टमलाई डेमोक्रेटिक सिस्टमको लागि यो फर्मेसन भएको यो नेपाली कङ्ग्रेस पार्टी हो। र अब चाहिँ नेपाली कङ्ग्रेस पार्टीभित्रै कस्तो भन्दाखेरि विधिको शासनलाई खिल्ली उडाएर यो चाहिँ कस्तो हो भन्दाखेरि एकदम ओभर एम्बिसियस भएर यो चाहिँ अरूले गर्न सक्दैन, मैले मात्रै गर्न सक्छु भन्ने खालका व्यक्तिहरू चाहिँ बसेर त्यो पनि के हो भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टीको विशेष महाधिवेशन भन्ने, नेपाली कङ्ग्रेसको विधान नियमावलीलाई चाहिँ पालना नगरिकन यो चाहिँ विशेष महाधिवेशन कसैले चाहिँ कुनै ठाउँमा गएर यो चाहिँ हामीले विशेष महाधिवेशन गर्यो भन्दैमा त्यो विधिसम्मत नियमसम्मत छैन भने कसरी यसलाई चाहिँ यो चाहिँ के हो भन्दाखेरि त्यो विशेष महाधिवेशनको आधिकारिकता कहाँबाट प्राप्त हुन्छ? हामी त के हो भन्दाखेरि हामी त एकदम नेपाली कङ्ग्रेस पार्टी अब 2003 सालमा यो नेपाली राष्ट्रिय कङ्ग्रेस गठन भयो, बीपी कोइराला गणेश मानजीहरू मिलेर, त्यसपछि आएर चाहिँ 5 सालमा सुवर्णजीको चाहिँ यो नेपाली प्रजातान्त्रिक काङ्ग्रेस भयो, 6 सालमा चाहिँ यो नेपाली राष्ट्रिय कङ्ग्रेस र प्रजातान्त्रिक काङ्ग्रेस मिलेर यो चाहिँ नेपाली कङ्ग्रेस बनेको हो नि त। त्यो कारणले गर्दाखेरि पार्टीभित्र त कस्तो भन्दाखेरि फर्मेसनको यो चाहिँ गठन भएको दिनदेखि नै यो चाहिँ दुई भिन्दा भिन्दै पार्टीको चाहिँ मर्ज भएर चाहिँ यो नेपाली कङ्ग्रेस पार्टी चाहिँ बनेको कारणले गर्दाखेरि यो पार्टीको गतिविधिमा चाहिँ के हो भन्दाखेरि डेमोक्रेटिक पार्टी भएको कारणले गर्दाखेरि विधि र नियम अनुसार यो चाहिँ के छ भन्दाखेरि पद्धति अनुसार, रुल अफ ल अनुसार, विधिको शासन अनुसार पार्टीको नियमावलीलाई चाहिँ आधार मानेर प्रक्रिया पुरा गरेर हामी चाहिँ अगाडि बढ्ने यो चाहिँ परम्परा यो नेपाली कङ्ग्रेस पार्टीको चाहिँ छ। तर अहिले चाहिँ के भयो भन्दाखेरि अब चाहिँ हामीले त भनेकै थियौँ यो चाहिँ भदौ यो चाहिँ जुन 23-24 गतेको घटनापछि यो चाहिँ जुन राष्ट्र सङ्कटमा चाहिँ परिरहेको बेलामा पार्टी त एक ढिक्का भएर चाहिँ हामीले चाहिँ नेपाली कङ्ग्रेस पार्टीले यो चाहिँ योभन्दा अगाडिका राष्ट्रिय सङ्कटहरूलाई चाहिँ पार गर्नलाई जसरी नेपाली कङ्ग्रेस पार्टी यो समग्र रूपमा चाहिँ मिलेर एक ढिक्का भएर चाहिँ समस्याहरूलाई चाहिँ सम्बोधन गर्न सक्ने त्यो क्षमता भएको नेपाली कङ्ग्रेस पार्टी अहिले पनि हामी चाहिँ एकजुट भएर चाहिँ यो आइरहेको क्राइसिसलाई अब हामीले यसलाई चाहिँ सम्बोधन एड्रेस गर्न सक्नुपर्छ भन्ने हाम्रो चाहिँ धारणा रहँदा रहँदै यो विशेष महाधिवेशन गऱ्यो भने यो चाहिँ डेमोक्रेसीको लागि पनि राम्रो गर्दैन। अहिलेको यो जुन क्राइसिस छ त्यो क्राइसिसलाई चाहिँ सिचुएसनलाई झन् त्यसलाई चाहिँ एग्रिभेट गर्नुको लागि यसले चाहिँ मलजल दिन्छ। त्यसलाई चाहिँ कन्ट्रोल गर्नुको लागि यो विशेष महाधिवेशन होइन, यो फाउन 21 को चाहिँ निर्वाचन सकिसकेपछि जुन हाम्रो चाहिँ 14औं महाधिवेशनबाट नियमित तौरले 15औं महाधिवेशनको तिथिमिति जुन तोकिसकेको छ काङ्ग्रेसको केन्द्रीय कार्य समितिले, त्यो चाहिँ के हो भन्दाखेरि 15औं महाधिवेशनको लागि विधि प्रक्रिया अगाडि बढाइसकेको कारणले गर्दाखेरि हाम्रो भनाइ के रह्यो भन्दाखेरि गर्नु नहुने काम त अब गरेरै छोड्यो, तर अहिले पनि के हो भन्दाखेरि समस्या झन् झन् यो चाहिँ के छ भन्दाखेरि जेलिँदै गइरहेको छ। हामीले चाहिँ त्यत्रो यो चाहिँ भनौँ न सङ्घर्ष गरेर हजारौँ हजार नेपालीहरूको वीर सपुतहरूको चाहिँ यसमा चाहिँ अब पसिनादेखि लिएर रगतदेखि लिएर ज्यानदेखि लिएर सब गुमाएर चाहिँ जुन प्राप्त गरेको अधिकार हो त्यो अधिकार अब चाहिँ के हो भन्दाखेरि फेरि चाहिँ यो चाहिँ खतरामा चाहिँ परेको कारणले गर्दाखेरि यसलाई चाहिँ जोगाउनुको लागि चाहिँ हामी चाहिँ मिलेरै जानुपर्छ भन्दा भन्दै उहाँहरूले चाहिँ विशेष महाधिवेशन गरेर र त्यो विशेष महाधिवेशन उहाँहरूको भनाइ के थियो भन्दाखेरि अहिले चाहिँ यो नेपाली कङ्ग्रेस पार्टी जसरी चलिरहेको छ त्यसमा चाहिँ नेतृत्व परिवर्तन गरेर हामीले चाहिँ अब काङ्ग्रेसलाई पनि परिवर्तन गरे, अब देशको समस्यालाई चाहिँ यो चाहिँ के छ च्यालेन्जेसहरूलाई पनि हामीले चाहिँ मिट गर्छौँ भनेर चाहिँ चुनावमा चाहिँ गयो। चुनावमा गएर भएको रिजल्टले त युटिलिटी भन्छ नि त, त्यो के उपदायता यसको चाहिँ के हो विशेष महाधिवेशन गरेको त्यसलाई चाहिँ म्यान्डेट के छ आम मतदाताहरूले चाहिँ या चाहिँ देशभरिकै यो चाहिँ आम नेपालीहरूले चाहिँ त्यसलाई त राम्रो नजरले त हेरेको छैन नि त। त्यो कारणले गर्दाखेरि पनि अहिले समय छ, 15औं महाधिवेशन अगाडि आइरहेको छ, त्यसलाई चाहिँ एकताको महाधिवेशन गरौँ भन्ने हाम्रो भनाइ हो। त्यो के हो त भन्दाखेरि एकातिर चाहिँ विशेष महाधिवेशन पक्षधर छ भने अर्कोतिर हामी चाहिँ नियमित महाधिवेशन पक्षधर छौँ। दुवै पक्षका चाहिँ के हो भन्दा पार्टीलाई समग्र रूपमा चाहिँ अब चाहिँ मिलाउनुको लागि के गर्नु पर्यो त भन्दाखेरि मिलाउनुको लागि 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति र विशेष महाधिवेशनबाट जुन आएको समिति छ त्यो समितिलाई एकै ठाउँमा चाहिँ त्यसलाई चाहिँ क्लब गरौँ, एकै ठाउँमा राखौँ र त्यसपछि हामीले चाहिँ नेपाली कङ्ग्रेसको विधि नियम यो चाहिँ अभ्यास परम्परा अनुसार र नियम अनुसार चाहिँ के हो भन्दा अधिवेशन गर्दाखेरि गर्नुपर्ने प्रक्रियाहरू पुरा गरेर यो चाहिँ फ्री एन्ड फेयर 15औं महाधिवेशन गरौँ, जो पपुलर छ त्यसैले चाहिँ के हो भन्दाखेरि लिडरसिप चाहिँ लिन्छ भन्ने कुरा हाम्रो चाहिँ क्लियर कट भनाइरहेको छ। हामी कुनै नयाँ यो चाहिँ के हो काङ्ग्रेसको चाहिँ पार्टीभित्र महाधिवेशन हुँदाखेरि निष्पक्ष तवरले हुनको लागि हुनुपर्ने विधि प्रक्रिया जो छ त्यो प्रक्रियालाई चाहिँ पुरा गरौँ भन्ने हाम्रो भनाइ हो। हाम्रो भनाइ के हो भन्दाखेरि काङ्ग्रेसले हामीले त के हो भन्दाखेरि अब जन्मनुभन्दा अगाडिको महाधिवेशनको बारेमा त हामीले इतिहासको पानाबाट हामी थाहा हुन्छ, तर 46को जनआन्दोलनपछि यो 8औं महाधिवेशनदेखि लिएर कलबलगुडीमा भएको महाधिवेशनदेखि लिएर 14औं महाधिवेशनसम्म त धेरै काङ्ग्रेसका चाहिँ यो चाहिँ वर्कर्सहरू लिडर्सहरू त्यसमा इन्भल्भ भएको हुनाले फ्री एन्ड फेयर गर्नुको लागि यसको विशेषतै के हो भन्दाखेरि पार्टी त डेमोक्रेटिक पार्टी भएको हुनाले गुट उपगुट त सधैँ रहिरहेको हो। मैले अघि पनि भने यो चाहिँ फर्मेसन हुँदाखेरि इस्ट्याब्लिस हुँदाखेरि नि दुईवटा अलग अलग पार्टी मिलेर यो नेपाली कङ्ग्रेस चाहिँ बनेको कारणले गर्दाखेरि विचार यो चाहिँ के छ भने इस्युजहरूमा लाइक डिसलाइक हुन्छ, ग्रुपिङ सब ग्रुप त्यस्तो त जहिले पनि भइरहेको छ। तर अधिवेशन हुँदाखेरि सिटिङ प्रेसिडेन्टको बहुमत हुने गरिकन निर्वाचन समितिदेखि लिएर अनि यो चाहिँ क्रियाशील सदस्य छानबिन समितिदेखि लिएर अरू यो विधान संशोधन समितिदेखि लिएर सबै धेरै समितिहरू बनाउँदाखेरि सिटिङ प्रेसिडेन्टको बहुमत हुने गरिकन तर पार्टीभित्रको चाहिँ विपक्षीहरूको पनि प्रतिनिधित्व हुने गरिकन समितिहरूले चाहिँ बसेर सर्वसम्मतबाट चाहिँ पारित गरेका निर्णयहरू मात्रै महाधिवेशनमा चाहिँ प्रवेश पाउने हुने भएको कारणले गर्दाखेरि निष्पक्ष रूपमा चाहिँ यो चाहिँ पार्टी चाहिँ अहिलेसम्म आइरहेको कारणलाई यो अभ्यासलाई चाहिँ अहिले पनि मेन्टेन गर्नुपर्छ भनेर हामीले भनेका हौँ। त्यो कारणले गर्दाखेरि नाजायज कुरा गरेको छ, यो चाहिँ मिल्दै नमिल्ने कुरा गरेको छ भने सबैले भन्नु पर्यो, होइन भने चाहिँ के हो भन्दाखेरि विधि प्रक्रिया पुरा गरेर महाधिवेशन हुन्छ भने चाहिँ केन्द्र कार्य समितिले निर्णय गरिसकेपछि तत्कालीन महामन्त्रीको संयोजकतामा 77 जिल्लामा क्रियाशील सदस्य छानबिन गर्नु, क्रियाशील सदस्य नवीकरण र चाहिँ नयाँ वितरण गर्नुको लागि फर्म भरेर चाहिँ लाखौँ लाख सङ्ख्यामा चाहिँ आइसकेकोलाई त्यसलाई चाहिँ फेरि चाहिँ यो विशेष महाधिवेशन गरेर यो चाहिँ अद्यावधि गरेन भने काङ्ग्रेस हुँदैन भनेर भन्छ। यो चाहिँ के हो भन्दाखेरि देशभरिकै कार्यकर्ताहरूको भनाइ के रहेको छ भन्दाखेरि 15औं महाधिवेशनको लागि नवीकरण गर्नुको लागि र नयाँ वितरण गर्नुको लागि जिल्ला जिल्लाबाट क्षेत्र क्षेत्रबाट विधि नियम पुरा गरेर फर्महरू चाहिँ जुन पार्टी अफिसमा चाहिँ आएको छ त्यसलाई 15औं महाधिवेशन नै भएको छैन, अब फेरि यो अद्यावधि के को लागि भनेर चाहिँ प्रश्न गरेको कारणले गर्दाखेरि सबैले के भन्यो भन्दा 15औं महाधिवेशनको लागि फर्म आइसकेको हुनाले ती सबै क्रियाशील सदस्यहरूलाई सुनिश्चितता दिनुपर्छ भन्ने कुरामा माग भएको हुनाले अद्यावधिक गर्नु पर्दैन भन्ने चाहिँ हाम्रो चाहिँ ठहर रहेको छ। र यसमा खास गरेर तपाईँ हामी सबैले चाहिँ एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि यो अहिले हामीहरूले चाहिँ कोही यो चाहिँ पार्टीको चाहिँ एकदम ठुलो पदमा चाहिँ जानुको लागि हामीले चाहिँ यो चाहिँ अहिले यो 29 गते 30 31 यो 3 दिनको राष्ट्रिय भेला हामीले त्यसै गरिरहेको हौँ। यो कुरा के हो भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टीले यो चाहिँ जुन एउटा देशमा एउटा चाहिँ लोकतान्त्रिक पद्धति अनुसार, विधि अनुसार, नियम अनुसार, जुन रुल अफ ल अनुसार विधिको शासनलाई कायम गर्नुको लागि जुन सिस्टमको लागि लडेको यो पार्टीले आफ्नै पार्टीभित्र चाहिँ विधिको र नियमसम्मत तवरले चाहिँ आफ्नो चाहिँ काम प्रक्रियाहरू अगाडि बढाउनुको लागि यसमा चाहिँ के हो भन्दाखेरि अडिग हामी चाहिँ हुनुपर्छ भन्ने कुरामा हामी चाहिँ लागिरहेका छौँ। म तपाईँहरूलाई यो धेरै लामो कुरा अब चाहिँ कुरा गऱ्यो भने लामो हुँदै जान्छ, तर 70 सालको यो चाहिँ 2/3 नेपाली कङ्ग्रेस पार्टीलाई यो चाहिँ के छ भन्दा कु गरेर तत्कालीन राजाले कु गरेर नेताहरूले त के हो भन्दाखेरि अनडेमोक्रेटिक यो चाहिँ जुन औजार फाल्यो त्यो औजार यो चाहिँ ठिक भएन, यो डेमोक्रेटिक नर्म्स अनुसार नभएको हुनाले बरु हामी चाहिँ जेलै जान्छौँ, दुखाइ खान्छौँ भनेर 30 वर्ष लाग्यो। 30 वर्षपछि 46 सालको जनआन्दोलन त भयो नि त। र 70 सालमा गुमेको अधिकार यो चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ आदरणीय संस्थापक नेता बीपी कोइराला, गणेश मानसिंह, कृष्णप्रसाद भट्टराई लगायतका नेताहरूले त्यो बिउ जोगाएर राखेको कारणले गर्दाखेरि हामीले चाहिँ 46 सालमा परिवर्तन हामीले चाहिँ के हो भन्दाखेरि सबैले हेर्न त पायौँ नि त। त्यस्तै गरिकन नेपाली कङ्ग्रेस पार्टीको सही नेपाली कङ्ग्रेस पार्टीको यो चाहिँ विधि प्रक्रिया जुन हाम्रो चाहिँ सिद्धान्त आदर्श जुन हाम्रो चाहिँ आदरणीय संस्थापक नेताज्यूहरूले यो पार्टी फर्मेसन गर्दाखेरि यो चाहिँ स्थापना गर्दाखेरि जुन सिद्धान्त र आदर्श हो त्यसलाई चाहिँ जीवन्त राख्नको लागि, त्यसलाई चाहिँ जोगाउनको लागि पनि के हो भन्दाखेरि पार्टीको सिद्धान्त, आदर्श, इतिहास र जनताको मर्म बुझेकाहरूले चाहिँ एटलिस्ट यो चाहिँ के हो भन्दाखेरि पार्टीलाई ठिक ट्र्याकमा चाहिँ लग्नुको लागि हामीले चाहिँ के गर्नुपर्छ, हाम्रो नेताहरूले इतिहासले दिएको चाहिँ जुन जिम्मेदारी उहाँले निर्वाह गर्नुभएको छ भने हाम्रो जेनेरेसनले भन्दा किन नगर्ने भन्ने कुरालाई चाहिँ त्यसमा चाहिँ के हो भन्दाखेरि काङ्ग्रेसलाई चाहिँ सही काङ्ग्रेसलाई चाहिँ जोगाई फेरि पनि देशलाई चाहिँ फेरि एउटा चाहिँ सुमार्गमा चाहिँ अगाडि बढाउनुको लागि नेपाली कङ्ग्रेसलाई चाहिँ व्यवस्थित गर्नुको लागि अहिले हामीले चाहिँ यो 29, 30, 31 गते यही महिनाको त्यसमा चाहिँ हामीले चाहिँ यो चाहिँ मिराकल पार्टी प्यालेसमा हाम्रो चाहिँ यो भेला चाहिँ हुँदैछ र त्यसमा चाहिँ म बढी से बढी साथीहरूलाई त्यसमा चाहिँ सहभागी हुनुको लागि तपाईँहरू सबैलाई मैले चाहिँ अनुरोध पनि गर्न चाहन्छु। र त्यसको ठिक एक दिन अगाडि 29 गते हाम्रो चाहिँ उद्घाटन सत्र हुन्छ यो राष्ट्रिय भेलाको। त्यसको एक दिन अगाडि 28 गते चाहिँ हाम्रो आदरणीय पार्टी सभापति अब हाम्रो चाहिँ शेरबहादुर देउवाजी उहाँ चाहिँ उपचारपछि उहाँ चाहिँ फर्किँदै हुनुहुन्छ र चाहिँ 12:25 चाहिँ प्लेन चाहिँ ल्यान्ड हुन्छ। त्यो दिनमा चाहिँ फेरि हामीले चाहिँ स्वागत गर्नुको लागि तपाईँहरू सबैलाई।
गरेर यस्तो खट्नुभयो सिन्धुपाल्चोकका साथीहरू, चुनावको बेलामा विपक्षीहरूले सासै फेर्न सकेन। एक ढङ्गले भन्यो भने हामीले निर्वाचन नकाउडै हान्यौँ, हुटुङ टुङ हुटुङ टुङ पेलेको पेले, भोट गर्दाखेरि पनि एक ठाउँ पनि पछाडि छैन, सबै अगाडि गएर पेल्यौँ। त्यस कारणले यो युवा साथीहरू अब देशभरि छरिएका युवा नेतृत्वहरू यहाँ हुनुहुन्छ, तपाईँहरूले यो सामाजिक सञ्जाललाई कसैलाई यहाँ चाहिँ रमिता देखाउन मात्रै होइन, कसैलाई जालझेल गर्न मात्रै होइन, कसैलाई नाटक देखाउन मात्रै होइन, झुट्टा कुरा गर्न मात्रै होइन, बकवास गर्न मात्रै होइन, देशलाई थला पार्न मात्रै होइन, प्रजातन्त्र बिगार्न मात्रै होइन, यो मुलुक हाँक्न काङ्ग्रेसलाई सङ्गठित गरेर यो मुलुकलाई हाँक्नका लागि युवाहरूको कलम सामाजिक सञ्जाल मार्फत सशक्त रूपमा अगाडि बढाउनुपर्छ। र हाम्रा नेताहरूले जुन तरिकाले अहिले विभिन्न किसिमको आक्षेप लाउन सुरु गरेका छन् त्यसको रक्षा कवच बनेर तपाईँहरू अगाडि बढ्नुपर्छ। यसका लागि पनि यो कार्यक्रम हामीले चाहिँ सञ्चालन गर्न खोजेका हौँ। म साथीहरूलाई अनुरोध गर्न चाहेँ। त्यसपछि अब पार्टी साँच्चै अप्ठ्यारोमा छ। नौटङ्की गरेर राजसभासँग मितै लागेको छ गगन थापाजीको समूहले त। हिजो पनि 4 नम्बरमा राजसभाको सहयोगमा जित्या हो, चितवनमा राजसभालाई सहयोग गरे हो, काङ्ग्रेस हरायो। कसले होइन भन्छ? होइन भने कोही छ? त्यसपछि अब त्यसरी ढाँटेर उहाँहरू अहिले पनि छलछाम गरेर भ्याउँछु भनिरहनु भएको छ। उहाँहरूलाई हाम्रै दाजुभाइ, हाम्रै साथीभाइ, हाम्रै पार्टीका नेता कार्यकर्ता सबैलाई एकपल्ट सच्याएर यो दुधले धुवाउने भन्छ नि, धोई पखाली गरेर फेरि इमान्दार काङ्ग्रेस, सक्षम काङ्ग्रेस, मेलमिलापमा बनाउने काङ्ग्रेस, मुलुक र जनताको हित गर्ने काङ्ग्रेस, यो बकवास गरेर 2-4 दिनको लागि यो चटक देखाउने काङ्ग्रेस होइन, चटक देखाउने काङ्ग्रेस होइन, मुलुक र जनता र प्रजातन्त्रको लागि सधैँ लड्ने काङ्ग्रेस। हिजो संस्थापन कालमा बीपी कोइरालादेखि गणेशमान किसुनजीहरू लगायत हिजो बाबु जसले यो काङ्ग्रेसलाई जुन ढङ्गले दुःखमा यसलाई अँगालेर, यसलाई अगाडि बढाएर सङ्गठित बनाएर नेपाल देशलाई सङ्गठित बनाएर 2/3 बहुमत यो देशमा नेपाली काङ्ग्रेस, त्यो पनि 2/3 पनि अत्यधिक 2/3। यही हाम्रो अहिलेको संयोजकज्यू 29 गतेको संयोजकज्यू हाम्रा नेता शशाङ्क कोइरालाको पिताजी र अहिले हाम्रो अर्का सशक्त नेता प्रकाशमान दाईको पिताजी विमन दाई अहिले सन्चो नभएर सुतिरहनु भएको छ। महेन्द्र निधिजीहरू जो उहाँहरूले यसलाई स्थापना गर्नुभयो, बचाउनु भयो, अगाडि बढाउनु भयो, हाँक्नुभयो, उहाँहरू सबै यहाँ हुनुहुन्छ, यो अभियानमा हुनुहुन्छ। उहाँहरू सबैलाई गाली गरिरहनु भएको छ। उहाँले सिटौला दाइ आउनु बाँकी हुनुहुन्छ। संविधान लेख्ने बेलामा अहोरात्र खटेर चाहिँ उहाँले धेरै मिहिनेत गर्नुभएको छ। र अरू धेरै ठुला नेताहरू, धेरै सिनियर नेताहरू यही अहिले म मेरो अगाडि मेरो अग्रज नेताहरू म देखिरहेको छु। सबैको रगत र पसिनाले आर्जेको यो पार्टी, बनाएको यो पार्टी आज अत्यधिक दुई तिहाई होइन, दुईजना दौडिने बेलाको दोस्रो जस्तो भइरहेछ। पार्टी चाहिँ दोस्रो, सिट कति हो कति हो, त्यस्तो अवस्था भइरहेछ। त्यस कारणले गर्दाखेरि अब यसरी टुलटुल हेरेर बस्न सकिँदैन। र घात र अन्तर्घात कुरा मैले अलिकता एउटा लाइन मैले बोल्न पनि पर्ने भएको छ। अन्तर्घात गर्यो अन्तर्घात गर्यो भन्ने कुरा गरेर म त प्रश्न बोल्ने मान्छे। पुरानाले भोट माग्यो भने हार्छ, जान हुँदैन, यिनीहरूलाई अनुहार देखाउन हुँदैन भने म पनि गइनँ, मेरो नेताहरू पनि जानु भएन, कतिपय नेताहरू। अब म जाँदै नगएपछि के को अन्तर र सन्तर, म गइनँ नगएपछि त अब स्वीकार्नै पऱ्यो नि नगएको कुरा त। गएँ, एउटा भोट हालेँ रुखमा आएँ। हामी गएपछि भोट गर्छ, हाम्रा नेता गएपछि भोट गर्छ, भोट आउँदैन भनेपछि हामीले हरायो भन्छ। अब गए पनि सुख छैन, मागे पनि सुख छैन, नमागे पनि सुख छैन। त्यस कारणले भनेको मैले जे जे गर्न सक्छौ गर, त्यसै कारणले भने जे गरे पनि सुख छैन। त्यस कारणले अब हामीले फेरि एकचोटि दुःख पाउने बेला आएको छ, मिहिनेत गर्नुपर्ने बेला आएको छ, सङ्घर्ष गर्नुपर्ने बेला आएको छ। हाम्रो नेताले अब हामीलाई छत्रछाया दिनलाई उपचारकै क्रममा भए पनि काठमाडौँ आउँदै हुनुहुन्छ। सबै राजनीतिक दलका मान्छेहरू उत्साहित भएका छन्। उहाँ आउन लाग्ने भएपछि सरकार मात्रै होइन, शेरबहादुर देउवा यहाँ नआओस् भनेर एक थरीले धुपाली बसेका मात्रै छैनन्। हिजो एउटा सामान्य एउटा पत्रकार केटो थियो, केन्द्रीय सदस्य बनाएको छ, बकवास गरेर बोलिरहेको थियो त्यहाँ, यो माइतीघरतिर हो, यो कतातिर हो बोलिरहेको थियो। यो खालको अवस्था छ। त्यस कारणले मैले धेरै लामा कुरो अब गरिनँ, मैले धेरै बोलिरहेको छु, धेरै सबै लगभग लगभग एउटा प्रदेश बाहेक सबै प्रदेशमा म गएको छु। अब अहिले आज जेन्जी युवाहरूले बोल्ने हो, सातै प्रदेशका युवाहरूले बोल्ने हो, समावेशी ढङ्गले बोल्ने हो, बोल्ने पनि हो। यो मञ्चबाट सशक्त रूपमा उभिएर, सशक्त रूपमा खारिएर अब आवश्यक पर्यो भने पार्टीलाई संस्थागत रूपमा बलियो बनाएर अगाडि बढाउने मात्रै होइन, मुलुकमा आइपरेको निरङ्कुशतावादको छायालाई समेत समाप्त गर्ने गरी अब युद्ध स्तरमा भिड्नु परेछ भने पनि आजका युवाहरूले हाँक दिनेछन्, बोल्नेछन्, आगो ओकल्नेछन् त्यस्ता प्रविधिका विरुद्धमा र मुलुकमा लड्नेछन्। म यिनै कुराहरू निवेदन गर्न चाहेँ र आदरणीय नेता कृष्णप्रसाद सिटौलाज्यू पनि आइसक्नु भएको छ, म स्वागत गर्न पनि चाहेँ। र तपाईँलाई फेरि एकचोटि म भन्न चाहन्छु कि आजका जेन्जी वक्ताहरूदेखि लिएर नेवी सङ्घ, तरुण दल अथवा महिला सङ्घ अथवा अरू विभिन्न क्षेत्रमा पार्टीमा काम गरेका युवा साथीहरू जो कम उमेरका हुनुहुन्छ र उहाँहरूको भविष्यका लागि पनि र मुलुकका भविष्यको लागि पनि, काङ्ग्रेसका भविष्यको लागि पनि, सबैका भविष्यको लागि सशक्त रूपमा अगाडि बढ्नका लागि आज यो मञ्चबाट, राष्ट्रिय युवा भेलाको मञ्चबाट तपाईँहरू सबैले उद्घोष गर्ने हो। सिनियर नेताहरूलाई चाहिँ आदर्शको रूपमा मानेर उहाँको अगुवाईमा पछि लाग्ने हो। जस्तो सुकै परिस्थिति आउँदा पनि काङ्ग्रेसले पार लाएर छाड्छ भन्ने कुरा देखाउने हो। त्यसकै लागि पनि यो आजको कार्यक्रम हो। जय नेपाल। र अन्य राजनीतिक दलहरू पनि अभिभावक गुमाएको अवस्था जस्तो भएर बसिरहेको अवस्थामा नेपाली काङ्ग्रेसले एकचोटि सशक्त रूपमा अगाडि बढ्नुपर्ने, सङ्गठित भएर अगाडि बढ्नुपर्ने र सबै खालेलाई एकत्रित गरेर अगाडि बढ्नुपर्ने, सबैलाई मिलाएर लिएर जानुपर्ने र मुलुकलाई हाँक्नुपर्ने र मुलुकको विषम परिस्थितिलाई निकास दिनुपर्ने अवस्था नेपाली काङ्ग्रेसको जिम्मामा फेरि एकचोटि आएको अवस्थामा कसरी यो सम्भव छ भन्ने कुरा युवाहरूले अब साँच्ची नै त्याग्नु परे, ग्रहण गर्नु परे, भिड्नु परे, बुद्धि होस् वा हुत्ती होस् सबै चलाउनु परे, अहिले एकचोटि सक्रिय भूमिका निर्वाह गर्नुपर्ने बेला छ। त्यही कारणले आज यो युवाहरूको भेला आवश्यक ठानेर मैले पनि हाम्रो आयोजक साथीहरूसँग सल्लाह गरेँ, अरू युवाहरू नेताहरूसँग सल्लाह गरेँ, ल एउटा कार्यक्रम चाहिँ चाँडै राख्नुपर्छ भनेर यो कार्यक्रम राखिएको कुरा म यहाँ विनम्रताका साथ निवेदन गर्न चाहन्छु। यसका निश्चित केही उद्देश्यहरू छन्। एउटा मैले अहिले भनिसकेँ, र अर्को, यो परिस्थितिलाई निकास दिनका लागि गगन थापाजीले कुनै पनि बहानामा पार्टीलाई एकत्रित गरेर लाने स्थिति नदेखिएपछि अथवा एकत्रित गराएर लानका लागि दबाब दिनुपर्ने अवस्था, अनुरोध गर्नुपर्ने अवस्था, भन्नुपर्ने अवस्था र चेतावनी दिनुपर्ने अवस्था सिर्जना भइसकेपछि नेपाली काङ्ग्रेसले सातैवटा प्रदेशमा प्रादेशिक भेलाहरू सम्पन्न गरेर अहिले श्रावण 29 गते आदरणीय शशाङ्क कोइरालाज्यूको संयोजकत्वमा केन्द्रीय भेला सम्पन्न गर्नका लागि तयारी गरिरहेको अवस्थामा यो मुखमा यी युवा शक्तिहरू सशक्त रूपमा अगाडि बढ्न अझ चाहिँ आवश्यक छ भन्ने हामीलाई लाग्यो। त्यसकारणले यो बेलामा यो भेलाको जरुरत छ कि त्यो भेलालाई कसरी सशक्त रूपमा सम्पन्न गर्ने, त्यसको लागि यी युवा साथीहरू जो 77 जिल्लामा छरिएर बस्नुभएका साथीहरू, काठमाडौँ उपलब्ध हुनुभएका साथीहरूको सङ्गठित आवाज आज यो मञ्चमा प्रस्फुटित हुन्छ भन्ने मलाई लाग्दछ। अर्को कुरा, हाम्रा सम्माननीय पूर्व प्रधानमन्त्री आदरणीय शेरबहादुर देउवाज्यू, जो पार्टीको सभापति पनि दुई पटक भइसक्नुभयो, 5 पटक प्रधानमन्त्री भइसक्नुभयो र उहाँलाई जेनजी घटनामा आन्दोलनको नाउँमा हिंसात्मक तरिकाले मार्ने उद्देश्यले खुकुरी प्रहार गरेर उहाँलाई घाइते बनाइयो। त्यो घाइते भएपछि उपचारका क्रममा अहिले विदेशमा हुनुहुन्छ र उहाँको 28 गते नेपालमा हुन त यहाँको सरकारले रेड कर्नर नोटिस जारी गर्ने कुरादेखि लिएर थुन्छु र फेल्छु, मुद्दा लाउँछु र अनेक किसिमको चाहिँ धम्की दिइरहेको परिस्थितिमा मुलुकलाई सङ्कट पर्यो, प्रजातन्त्रलाई सङ्कट पर्यो, मुलुकमा अराजकता बढ्यो, काङ्ग्रेस कमजोर हुन थाल्यो र मुलुक बेवारिसी हुन थाल्यो। यो अवस्थामा अरू पार्टीले पनि एउटा सिनियर अभिभावकको खोज गरिरहेको बेलामा उहाँले आफ्ना उपचारका कुरालाई र अन्य कुरालाई र सरकारले डर धाक धम्की देखाएको कुरालाई व्यवस्था गरेर नेपाल आउँदै हुनुहुन्छ 28 गते। उहाँको स्वागतका लागि पनि मेचीदेखि महाकालीसम्मका युवाहरू सशक्त रूपमा अगाडि बढ्नेछन् र सरकारले डर धाक धम्की देखाइरहेको मात्रै होइन, थुन्छ र छेक्छ, मुद्दा लाउँछ भनेर तर्साइरहेको अवस्था हो र युवा साथीहरू सशक्त रूपमा भिडिरहनु भएको छ। म यही मञ्चबाट सरकारलाई भन्न चाहन्छु, बुद्धिमत्तापूर्ण ढङ्गले तपाईँहरू पनि यत्रो नेतालाई स्वागत गर्नुहोस्, तपाईँहरू पनि यो नेतालाई सम्मान गर्नुहोस्। यदि धरपकड र अन्य कुरा गर्न थाल्यो भने तपाईँको सरकारको समाप्तिको दिनगन्ती त्यही 28 गतेबाट सुरु हुन्छ। यो कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। यो स्वरमा नेपालभरिका युवा साथीहरूले सशक्त रूपमा चाहिँ आफ्नो भूमिका निर्वाह गर्नलाई तयार भएको अवस्था पनि हो। यो कुरा पनि यहाँ सुनाउन चाहेको हो। र अर्को कुरा हामी अझै भन्छौँ गगनजी, हुन त मलाई अस्ति हाम्रो काठमाडौँको तत्कालीन अवस्थाको क्षेत्रीय सभापति, युवा नेता, प्रदेशको महामन्त्री उहाँले भन्दै हुनुहुन्थ्यो सिन्धुपाल्चोकको भाषण, फेरि भन्नु होला सायद आज, बाख्रा गोठ त चलाउन नसक्ने मान्छेले कहाँबाट नेपाली काङ्ग्रेस जस्तो पार्टी चलाउँछ गगन थापाले भएर भनिरहनु भएको थियो उहाँले। कुरा त सत्य हो नि, ऋण लिएकै हो, बाख्रा गोठ भनेर पालेकै हो, छैन अहिले। एउटा सामान्यभन्दा सामान्य दिदीबहिनीहरूले 50-60वटा बाख्रा हाम्रो गाउँमा गोठ चलाएर हिँडेका छन्, त्यसको आम्दानीले परिवार पालेका छन्, सामान्यभन्दा सामान्य दिदीबहिनीले। त्यो अवघात त छैन, कुरा सत्य हो नि उहाँले भने। र त्यसपछि अहिले आएर ठुला ठुला कुरा गरेर हुँदैन नि। प्रधानमन्त्री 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 भनेको छ, त्यो बिहान उठेदेखि बेलुकासम्म प्रधानमन्त्री। मलाई पार्लियामेन्टको अगाडि, भवन अगाडि 40वटा भन्दा बढी क्यामेरा थिए। गगन थापाजीलाई तपाईँ प्रधानमन्त्री स्वीकार नस्वीकार्ने, प्रधानमन्त्री हुने उहाँ त भनेर सोधिदिनु भयो। हाम्रा पत्रकार साथीहरूलाई पनि अलिअलि भ्युवर बढ्न पर्ने बेला बेलामा यस्ता कुरा सोध्न अलि उहाँ पनि उत्साहित हुनुहुन्छ बेला बेला। मैले भने प्रधानमन्त्री हुन एउटा त चुनाव जित्नु पर्यो, प्रतिनिधि सभाको चुनाव जित्न चुनाव क्षेत्र चाहियो, उहाँको चुनाव क्षेत्रै छैन। ल सोध्नुहोस् गगनजीलाई, चुनाव क्षेत्र तपाईँ कहाँबाट चुनाव लड्नुहुन्छ भनेर सोध्नुहोस्।
यो क्षेत्रमा लड्छु भन्न सक्नुभयो भने म चुनाव लड्दिनँ भनेको थिएँ मैले। खोइ त क्षेत्र अनेक ढाँटछल गरेर त्यहाँबाट चुनावमा लड्नुभयो, फेरि खोज्दै खोज्दै कहिले सोलु कहिले सर्लाही कहिले कहाँ भन्दा भन्दा उहाँ गएर लड्नुभयो लड्नुभयो लड्नुभयो, उठ्नु त भएन नि। त्यसपछि दोष अरूलाई लाउनुहुन्छ, नेताहरूले सहयोग गरेन भनेको छ, शेरबहादुर देउवाजीले चुनाव सहयोग गरेन, मोहन बस्नेतले गरेन, एसबिसीले धेरैले गरेन रे। म आज पनि यो मञ्चबाट भन्न चाहन्छु, म प्रष्ट बोल्ने मान्छे हुँ। देशमा चुनाव जित्न सक्ने नेता जति डाक्टर साहब लगातार जितिरहनु भएको थियो, प्रकाश दाई जितिरहनु भएको थियो, शेरबहादुर दाई कहिले नहार्ने मान्छे, धेरै नेताहरू थिए। मेरो जिल्लामा दुईटै क्षेत्र जित्थ्यो, मलाई जुन क्षेत्र पठाएर पनि जितेर आएन म। काङ्ग्रेसको 15 सालमा जमानत जफत भएको क्षेत्रहरूमा जहाँ जहाँ भए पनि जित्दै आएको हो नि। ल वो अरू साथीहरू दर्जनौँ नेताहरूलाई नदिने, के रे भन्दा यो संसदीय दलको नेता होला कि ऊ संसदीय दलको नेता हो, अब यस्तो हुँदा हुँदा 20-25 जना त त्यहीँ परेछ। अनि कहाँबाट चुनाव जित्ने? अनि छैन, निमिट्यान्न, देशभरि निमिट्यान्न भयो। अब यही परिस्थिति फेरि चुनाव, स्थानीय चुनाव आइसक्यो, प्रदेशको चुनाव आइसक्यो। शेरबहादुर देउवाज्यूको नेतृत्वमा अहिले भएका हाम्रा नेताहरूको सक्रिय सहयोगमा समन्वयमा नेपाली काङ्ग्रेस वडामा पनि ठुलो पार्टी, प्रदेशमा पनि ठुलो पार्टी, पालिकामा पनि ठुलो पार्टी, सङ्घमा पनि ठुलो पार्टी, राष्ट्रिय सभामा सानो पार्टी थियो। सबै नेताहरूसँग सल्लाह गरेर एमालेसँग तालमेल मिलाएर डिप्लोमेटिक तरिकाले फेरि काङ्ग्रेसहरू भट्टाभट जित्नुभयो, ठुलो पार्टी राष्ट्रिय सभापति। यो आफू कहिले नहार्ने, पार्टीलाई सधैँभरि ठुलो बनाउने नेताहरू चाहिँ उहाँको सिग्नेचर नहुने रे, उहाँहरू काम छैन रे, अनि अनेक फन्डाबाजी गरेर पाटाएर पुटु पारेर जितेर आए। अहिले आएर थला बसे, पार्टीको यो हालत छ। अझ के रे, गगन थापाजी नभए भए पार्टी माटोमा जान्थ्यो रे। अनि अहिले चाहिँ कहाँ गयो त पार्टी, कहाँ गयो? त्यस कारणले त्यो मरणासन्न अवस्थामा रहेको काङ्ग्रेसलाई उछाल्नका लागि, उठाउनका लागि, बलियो बनाउनका लागि, मर्दहरूको पार्टी बनाउनको लागि, ठुलो पार्टी बनाउनको लागि, मुलुकको भविष्य हाँक्नका लागि, सबै दलहरूलाई मिलाएर यो देशको निकास दिनका लागि, निरङ्कुशतालाई जुन वाद अहिले हाबी भइरहेको छ यसलाई रोक्नका लागि बलियो काङ्ग्रेस, जाँगरिलो काङ्ग्रेस, ठुलो काङ्ग्रेस, सशक्त काङ्ग्रेस, सबैलाई मिलाएर लान सक्ने हैसियत भएको काङ्ग्रेस मिलाएर लिएर जाने काङ्ग्रेस निर्माणको लागि, काङ्ग्रेस फुटाउन होइन, त्यो निर्माणको लागि सशक्त भूमिका निर्वाह गरेर अहिले नेताहरू आइरहनु भएको छ। यदि 28 गतेसम्म गगन थापाजीले निकास दिनु भएन भने त्यसपछि पार्टीले नयाँ कार्यदिशा पनि लिन सक्छ। त्यो 29 गतेबाट सुरुवात हुन्छ। त्यो अभियानमा जुन ढङ्गले अहिले देशव्यापी रूपमा नेताहरू खट्नु भएको छ, लाग्नु भएको छ, यहाँ बसेका एक युवाहरूले एकै ढङ्गले आफ्नो जिल्लामा यो अभियान अगाडि बढाउनको लागि पनि यो कार्यक्रमको उद्देश्य हो। र अर्को कुरा, यो सामाजिक सञ्जाल भन्ने चिज बन्द गर्ने बित्तिकै एकै रातमा सरकार पनि गयो, लगभग लगभग व्यवस्था पनि गयो, गन जान त गयो, आउने चाहिँ कतिलो आएन फेरि। त्यसो यो सामाजिक सञ्जाल यस्तो बलियो हुँदो रहेछ। मैले पनि सिन्धुपाल्चोक जिल्लामा सुकुटे भन्ने ठाउँमा चाहिँ ठुलो एउटा युवाहरूको भेला गरेर सामाजिक सञ्जाल परिचालन गर्नका लागि साथीहरूलाई मैले अनुरोध गरेँ। ठुलो भेला।
समितिका संयोजक शशाङ्कजी, मञ्चमा आसीन सम्पूर्ण आदरणीय हाम्रो पार्टीका आदरणीय नेतागण र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, कुरा चाहिँ अब धेरै कुराहरू तपाईँहरूले सुनिसक्नु भएको छ। म धेरै समय चाहिँ लिन चाहन्न, किन भन्दाखेरि हाम्रो चाहिँ फेरि यो तयारीकै सिलसिलामा फेरि चाहिँ अर्को चाहिँ बैठक भएको हुनाले अलि ढिला पनि भइसकेको छ। म लामो कुरा गर्नुभन्दा पनि यहाँ चाहिँ धेरै कुराहरू चाहिँ तपाईँहरूले सुनिसक्नु भएको छ र यो खास गरेर यो चाहिँ युवाहरूलाई र चाहिँ जेनजी जो जेनेरेसनकाहरूलाई यो चाहिँ जुन एउटा भनौँ न, यो अहिले चाहिँ चार्ज कस्तो छ भन्दाखेरि यी काङ्ग्रेसीहरूसँग को छ र खालि त्यही बुढै बुढाहरू त हो नि भनेर भन्छन्। तर बुढै बुढाहरू मात्र होइन, युवाहरू पनि छ भन्ने कुरा त आजको यो कार्यक्रमले पनि त यसले चाहिँ के हो भन्दाखेरि प्रस्तुत गरिसकेको छ जस्तो भनेर लाग्यो। मेन कुरा के हो भन्दाखेरि यो नेपाली कङ्ग्रेस पार्टीभित्र यो जसरी जुन भनौँ न अब चाहिँ कस्तो भन्दाखेरि अब नेपाली कङ्ग्रेस पार्टीको चाहिँ फर्मेसनै यसको स्थापना भएको के कारणले भएको हो भन्दाखेरि विधिको शासनको लागि, यो रुल अफ लको लागि, त्यो सिस्टमलाई डेमोक्रेटिक सिस्टमको लागि यो फर्मेसन भएको यो नेपाली कङ्ग्रेस पार्टी हो। र अब चाहिँ नेपाली कङ्ग्रेस पार्टीभित्रै कस्तो भन्दाखेरि विधिको शासनलाई खिल्ली उडाएर यो चाहिँ कस्तो हो भन्दाखेरि एकदम ओभर एम्बिसियस भएर यो चाहिँ अरूले गर्न सक्दैन, मैले मात्रै गर्न सक्छु भन्ने खालका व्यक्तिहरू चाहिँ बसेर त्यो पनि के हो भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टीको विशेष महाधिवेशन भन्ने, नेपाली कङ्ग्रेसको विधान नियमावलीलाई चाहिँ पालना नगरिकन यो चाहिँ विशेष महाधिवेशन कसैले चाहिँ कुनै ठाउँमा गएर यो चाहिँ हामीले विशेष महाधिवेशन गर्यो भन्दैमा त्यो विधिसम्मत नियमसम्मत छैन भने कसरी यसलाई चाहिँ यो चाहिँ के हो भन्दाखेरि त्यो विशेष महाधिवेशनको आधिकारिकता कहाँबाट प्राप्त हुन्छ? हामी त के हो भन्दाखेरि हामी त एकदम नेपाली कङ्ग्रेस पार्टी अब 2003 सालमा यो नेपाली राष्ट्रिय कङ्ग्रेस गठन भयो, बीपी कोइराला गणेश मानजीहरू मिलेर, त्यसपछि आएर चाहिँ 5 सालमा सुवर्णजीको चाहिँ यो नेपाली प्रजातान्त्रिक काङ्ग्रेस भयो, 6 सालमा चाहिँ यो नेपाली राष्ट्रिय कङ्ग्रेस र प्रजातान्त्रिक काङ्ग्रेस मिलेर यो चाहिँ नेपाली कङ्ग्रेस बनेको हो नि त। त्यो कारणले गर्दाखेरि पार्टीभित्र त कस्तो भन्दाखेरि फर्मेसनको यो चाहिँ गठन भएको दिनदेखि नै यो चाहिँ दुई भिन्दा भिन्दै पार्टीको चाहिँ मर्ज भएर चाहिँ यो नेपाली कङ्ग्रेस पार्टी चाहिँ बनेको कारणले गर्दाखेरि यो पार्टीको गतिविधिमा चाहिँ के हो भन्दाखेरि डेमोक्रेटिक पार्टी भएको कारणले गर्दाखेरि विधि र नियम अनुसार यो चाहिँ के छ भन्दाखेरि पद्धति अनुसार, रुल अफ ल अनुसार, विधिको शासन अनुसार पार्टीको नियमावलीलाई चाहिँ आधार मानेर प्रक्रिया पुरा गरेर हामी चाहिँ अगाडि बढ्ने यो चाहिँ परम्परा यो नेपाली कङ्ग्रेस पार्टीको चाहिँ छ। तर अहिले चाहिँ के भयो भन्दाखेरि अब चाहिँ हामीले त भनेकै थियौँ यो चाहिँ भदौ यो चाहिँ जुन 23-24 गतेको घटनापछि यो चाहिँ जुन राष्ट्र सङ्कटमा चाहिँ परिरहेको बेलामा पार्टी त एक ढिक्का भएर चाहिँ हामीले चाहिँ नेपाली कङ्ग्रेस पार्टीले यो चाहिँ योभन्दा अगाडिका राष्ट्रिय सङ्कटहरूलाई चाहिँ पार गर्नलाई जसरी नेपाली कङ्ग्रेस पार्टी यो समग्र रूपमा चाहिँ मिलेर एक ढिक्का भएर चाहिँ समस्याहरूलाई चाहिँ सम्बोधन गर्न सक्ने त्यो क्षमता भएको नेपाली कङ्ग्रेस पार्टी अहिले पनि हामी चाहिँ एकजुट भएर चाहिँ यो आइरहेको क्राइसिसलाई अब हामीले यसलाई चाहिँ सम्बोधन एड्रेस गर्न सक्नुपर्छ भन्ने हाम्रो चाहिँ धारणा रहँदा रहँदै यो विशेष महाधिवेशन गऱ्यो भने यो चाहिँ डेमोक्रेसीको लागि पनि राम्रो गर्दैन। अहिलेको यो जुन क्राइसिस छ त्यो क्राइसिसलाई चाहिँ सिचुएसनलाई झन् त्यसलाई चाहिँ एग्रिभेट गर्नुको लागि यसले चाहिँ मलजल दिन्छ। त्यसलाई चाहिँ कन्ट्रोल गर्नुको लागि यो विशेष महाधिवेशन होइन, यो फाउन 21 को चाहिँ निर्वाचन सकिसकेपछि जुन हाम्रो चाहिँ 14औं महाधिवेशनबाट नियमित तौरले 15औं महाधिवेशनको तिथिमिति जुन तोकिसकेको छ काङ्ग्रेसको केन्द्रीय कार्य समितिले, त्यो चाहिँ के हो भन्दाखेरि 15औं महाधिवेशनको लागि विधि प्रक्रिया अगाडि बढाइसकेको कारणले गर्दाखेरि हाम्रो भनाइ के रह्यो भन्दाखेरि गर्नु नहुने काम त अब गरेरै छोड्यो, तर अहिले पनि के हो भन्दाखेरि समस्या झन् झन् यो चाहिँ के छ भन्दाखेरि जेलिँदै गइरहेको छ। हामीले चाहिँ त्यत्रो यो चाहिँ भनौँ न सङ्घर्ष गरेर हजारौँ हजार नेपालीहरूको वीर सपुतहरूको चाहिँ यसमा चाहिँ अब पसिनादेखि लिएर रगतदेखि लिएर ज्यानदेखि लिएर सब गुमाएर चाहिँ जुन प्राप्त गरेको अधिकार हो त्यो अधिकार अब चाहिँ के हो भन्दाखेरि फेरि चाहिँ यो चाहिँ खतरामा चाहिँ परेको कारणले गर्दाखेरि यसलाई चाहिँ जोगाउनुको लागि चाहिँ हामी चाहिँ मिलेरै जानुपर्छ भन्दा भन्दै उहाँहरूले चाहिँ विशेष महाधिवेशन गरेर र त्यो विशेष महाधिवेशन उहाँहरूको भनाइ के थियो भन्दाखेरि अहिले चाहिँ यो नेपाली कङ्ग्रेस पार्टी जसरी चलिरहेको छ त्यसमा चाहिँ नेतृत्व परिवर्तन गरेर हामीले चाहिँ अब काङ्ग्रेसलाई पनि परिवर्तन गरे, अब देशको समस्यालाई चाहिँ यो चाहिँ के छ च्यालेन्जेसहरूलाई पनि हामीले चाहिँ मिट गर्छौँ भनेर चाहिँ चुनावमा चाहिँ गयो। चुनावमा गएर भएको रिजल्टले त युटिलिटी भन्छ नि त, त्यो के उपदायता यसको चाहिँ के हो विशेष महाधिवेशन गरेको हो, त्यसलाई चाहिँ म्यान्डेट के छ आम मतदाताहरूले चाहिँ या चाहिँ देशभरिकै यो चाहिँ आम नेपालीहरूले चाहिँ त्यसलाई त राम्रो नजरले त हेरेको छैन नि त। त्यो कारणले गर्दाखेरि पनि अहिले समय छ, 15औं महाधिवेशन अगाडि आइरहेको छ, त्यसलाई चाहिँ एकताको महाधिवेशन गरौँ भन्ने हाम्रो भनाइ हो। त्यो के हो त भन्दाखेरि एकातिर चाहिँ विशेष महाधिवेशन पक्षधर छ भने अर्कोतिर हामी चाहिँ नियमित महाधिवेशन पक्षधर छौँ। दुवै पक्षका चाहिँ के हो भन्दा पार्टीलाई समग्र रूपमा चाहिँ अब चाहिँ मिलाउनुको लागि के गर्नु पर्यो त भन्दाखेरि मिलाउनुको लागि 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति र विशेष महाधिवेशनबाट जुन आएको समिति छ त्यो समितिलाई एकै ठाउँमा चाहिँ त्यसलाई चाहिँ क्लब गरौँ, एकै ठाउँमा राखौँ र त्यसपछि हामीले चाहिँ नेपाली कङ्ग्रेसको विधि नियम यो चाहिँ अभ्यास परम्परा अनुसार र नियम अनुसार चाहिँ के हो भन्दा अधिवेशन गर्दाखेरि गर्नुपर्ने प्रक्रियाहरू पुरा गरेर यो चाहिँ फ्री एन्ड फेयर 15औं महाधिवेशन गरौँ, जो पपुलर छ त्यसैले चाहिँ के हो भन्दाखेरि लिडरसिप चाहिँ लिन्छ भन्ने कुरा हाम्रो चाहिँ क्लियर कट भनाइरहेको छ। हामी कुनै नयाँ यो चाहिँ के हो काङ्ग्रेसको चाहिँ पार्टीभित्र महाधिवेशन हुँदाखेरि निष्पक्ष तवरले हुनको लागि हुनुपर्ने विधि प्रक्रिया जो छ त्यो प्रक्रियालाई चाहिँ पुरा गरौँ भन्ने हाम्रो भनाइ हो। हाम्रो भनाइ के हो भन्दाखेरि काङ्ग्रेसले हामीले त के हो भन्दाखेरि अब जनगणनाभन्दा अगाडिको महाधिवेशनको बारेमा त हामीले इतिहासको पानाबाट हामी थाहा हुन्छ, तर 46को जनआन्दोलनपछि यो 8औं महाधिवेशनदेखि लिएर कलबलगुडीमा भएको महाधिवेशनदेखि लिएर 14औं महाधिवेशनसम्म त धेरै काङ्ग्रेसका चाहिँ यो चाहिँ वर्कर्सहरू लिडर्सहरू त्यसमा इन्भल्भ भएको हुनाले फ्री एन्ड फेयर गर्नुको लागि यसको विशेषतै के हो भन्दाखेरि पार्टी त डेमोक्रेटिक पार्टी भएको हुनाले गुट उपगुट त सधैँ रहिरहेको हो। मैले अघि पनि भने यो चाहिँ फर्मेसन हुँदाखेरि इस्ट्याब्लिस हुँदाखेरि नि दुईवटा अलग अलग पार्टी मिलेर यो नेपाली कङ्ग्रेस चाहिँ बनेको कारणले गर्दाखेरि विचार यो चाहिँ के छ भने इस्युजहरूमा लाइक डिसलाइक हुन्छ, ग्रुपिङ सब ग्रुप त्यस्तो त जहिले पनि भइरहेको छ। तर अधिवेशन हुँदाखेरि सिटिङ प्रेसिडेन्टको बहुमत हुने गरिकन निर्वाचन समितिदेखि लिएर अनि यो चाहिँ क्रियाशील सदस्य छानबिन समितिदेखि लिएर अरू यो विधान संशोधन समितिदेखि लिएर सबै धेरै समितिहरू बनाउँदाखेरि सिटिङ प्रेसिडेन्टको बहुमत हुने गरिकन तर पार्टीभित्रको चाहिँ विपक्षीहरूको पनि प्रतिनिधित्व हुने गरिकन समितिहरूले चाहिँ बसेर सर्वसम्मतबाट चाहिँ पारित गरेका निर्णयहरू मात्रै महाधिवेशनमा चाहिँ प्रवेश पाउने हुने भएको कारणले गर्दाखेरि निष्पक्ष रूपमा चाहिँ यो चाहिँ पार्टी चाहिँ अहिलेसम्म आइरहेको कारणलाई यो अभ्यासलाई चाहिँ अहिले पनि मेन्टेन गर्नुपर्छ भनेर हामीले भनेका हौँ। त्यो कारणले गर्दाखेरि नाजायज कुरा गरेको छ, यो चाहिँ मिल्दै नमिल्ने कुरा गरेको छ भने सबैले भन्नु पर्यो, होइन भने चाहिँ के हो भन्दाखेरि विधि प्रक्रिया पुरा गरेर महाधिवेशन हुन्छ भने चाहिँ केन्द्र कार्य समितिले निर्णय गरिसकेपछि तत्कालीन महामन्त्रीको संयोजकतामा 77 जिल्लामा क्रियाशील सदस्य छानबिन गर्नु, क्रियाशील सदस्य नवीकरण र चाहिँ नयाँ वितरण गर्नुको लागि फर्म भरेर चाहिँ लाखौँ लाख सङ्ख्यामा चाहिँ आइसकेकोलाई त्यसलाई चाहिँ फेरि चाहिँ यो विशेष महाधिवेशन गरेर यो चाहिँ अद्यावधि गरेन भने काङ्ग्रेस हुँदैन भनेर भन्छ। यो चाहिँ के हो भन्दाखेरि देशभरिकै कार्यकर्ताहरूको भनाइ के रहेको छ भन्दाखेरि 15औं महाधिवेशनको लागि नवीकरण गर्नुको लागि र नयाँ वितरण गर्नुको लागि जिल्ला जिल्लाबाट क्षेत्र क्षेत्रबाट विधि नियम पुरा गरेर फर्महरू चाहिँ जुन पार्टी अफिसमा चाहिँ आएको छ त्यसलाई 15औं महाधिवेशन नै भएको छैन, अब फेरि यो अद्यावधि के को लागि भनेर चाहिँ प्रश्न गरेको कारणले गर्दाखेरि सबैले के भन्यो भन्दा 15औं महाधिवेशनको लागि फर्म आइसकेको हुनाले ती सबै क्रियाशील सदस्यहरूलाई सुनिश्चितता दिनुपर्छ भन्ने कुरामा माग भएको हुनाले अद्यावधिक गर्नु पर्दैन भन्ने चाहिँ हाम्रो चाहिँ ठहर रहेको छ। र यसमा खास गरेर तपाईँ हामी सबैले चाहिँ एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि यो अहिले हामीहरूले चाहिँ कोही यो चाहिँ पार्टीको चाहिँ एकदम ठुलो पदमा चाहिँ जानुको लागि हामीले चाहिँ यो चाहिँ अहिले यो 29 गते 30 31 यो 3 दिनको राष्ट्रिय भेला हामीले त्यसै गरिरहेको होइन। यो कुरा के हो भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टीले यो चाहिँ जुन एउटा देशमा एउटा चाहिँ लोकतान्त्रिक पद्धति अनुसार, विधि अनुसार, नियम अनुसार, जुन रुल अफ ल अनुसार विधिको शासनलाई कायम गर्नुको लागि जुन सिस्टमको लागि लडेको यो पार्टीले आफ्नै पार्टीभित्र चाहिँ विधिको र नियमसम्मत तवरले चाहिँ आफ्नो चाहिँ काम प्रक्रियाहरू अगाडि बढाउनुको लागि यसमा चाहिँ के हो भन्दाखेरि अडिग हामी चाहिँ हुनुपर्छ भन्ने कुरामा हामी चाहिँ लागिरहेका छौँ। म तपाईँहरूलाई यो धेरै लामो कुरा अब चाहिँ कुरा गऱ्यो भने लामो हुँदै जान्छ, तर 70 सालको यो चाहिँ 2/3 नेपाली कङ्ग्रेस पार्टीलाई यो चाहिँ के छ भन्दा कु गरेर तत्कालीन राजाले कु गरेर नेताहरूले त के हो भन्दाखेरि अनडेमोक्रेटिक यो चाहिँ जुन औजार फाल्यो त्यो औजार यो चाहिँ ठिक भएन, यो डेमोक्रेटिक नर्म्स अनुसार नभएको हुनाले बरु हामी चाहिँ जेलै जान्छौँ, दोखाइ खान्छौँ भनेर 30 वर्ष लाग्यो। 30 वर्षपछि 46 सालको जनआन्दोलन त भयो नि त। र 17 सालमा गुमेको अधिकार यो चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ आदरणीय संस्थापक नेता बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई लगायतका नेताहरूले त्यो बिउ जोगाएर राखेको कारणले गर्दाखेरि हामीले चाहिँ 46 सालमा परिवर्तन हामीले चाहिँ के हो भन्दाखेरि सबैले हेर्न त पायौँ नि त। त्यस्तै गरिकन नेपाली कङ्ग्रेस पार्टीको सही नेपाली कङ्ग्रेस पार्टीको यो चाहिँ विधि प्रक्रिया जुन हाम्रो चाहिँ सिद्धान्त आदर्श जुन हाम्रो चाहिँ आदरणीय संस्थापक नेताज्यूहरूले यो पार्टी फर्मेसन गर्दाखेरि यो चाहिँ स्थापना गर्दाखेरि जुन सिद्धान्त र आदर्श हो त्यसलाई चाहिँ जीवन्त राख्नको लागि, त्यसलाई चाहिँ जोगाउनको लागि पनि के हो भन्दाखेरि पार्टीको सिद्धान्त, आदर्श, इतिहास र जनताको मर्म बुझेकाहरूले चाहिँ एटलिस्ट यो चाहिँ के हो भन्दाखेरि पार्टीलाई ठिक ट्र्याकमा चाहिँ लग्नुको लागि हामीले चाहिँ के गर्नुपर्छ, हाम्रो नेताहरूले इतिहासले दिएको चाहिँ जुन जिम्मेदारी उहाँहरूले निर्वाह गर्नुभएको छ भने हाम्रो जेनेरेसनले भन्दा किन नगर्ने भन्ने कुरालाई चाहिँ त्यसमा चाहिँ के हो भन्दाखेरि काङ्ग्रेसलाई चाहिँ सही काङ्ग्रेसलाई चाहिँ जोगाई फेरि पनि देशलाई चाहिँ फेरि एउटा चाहिँ सुमार्गमा चाहिँ।